आनिङहासेयो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ भिडियो राख्न ढिलो भयो किनभने यतातिर बत्ती बिग्रेर बल्ल 9 बजे बत्ती आएछ अनि हतार हतारमा भिडियो बनाएँ अनि बल्ल चाहिँ सकेछु 10 बजेछ। आजको पहिलो प्रश्न रहेको छ, सँगै भएको साथी मभन्दा बेसी बिगार्ने पास भएको छ अनि म फेल भएँ सर, के को आधारमा छनौट गर्या हो, के को कारणले फेल भएको हो, रिजन कसरी हेर्ने भनेर भन्नुभएको छ। खासमा भन्ने हो भने यो स्किल टेस्टको मात्रै नभएर हाम्रो कोरियन भाषाको एक्जामको पनि हामीले जुन ट्याबमा दिन्छौँ नि एक्जामहरू हो, त्यसमा पनि अब फेल हुने साथीहरूको चाहिँ होइन कतिवटा बिग्रिएको थियो होइन, कुन क्वेसन बिग्रियो, कतिवटा बिग्रेको थियो त त्यो त थाहा भइहाल्छ। अब कुन क्वेसन बिग्रेको थियो होइन, अब लिसनिङमा कतिवटा बिग्रियो, रिडिङमा कतिवटा बिग्रियो, त्यो पनि हामीले त्यो कुराहरू पनि हेर्न मिल्ने बनाउनु पर्ने हो के है। कमसेकम थाहा त हुने थियो नि होइन, केमा बिग्रियो त। अब जसरी अब तपाईँले स्किल टेस्टको कुरा गर्नुभयो हो, त्यसमा त तपाईँले अब राम्रो गर्नुभयो भएको छ, कहीँ केही गल्ती भएको छैन भन्नुभयो होइन, त्यसमा त तपाईँलाई पुरै अधिकार छ नि, कहाँनिर बिग्रियो त, कुन चाहिँ बिग्रियो, केमा बिग्रियो होइन, नट बोल्टमा बिग्रियो कि पिनमा बिग्रियो कि होइन, रिङमा बिग्रियो कि छाकी सोकीमा केही बिग्रिएको थियो कि होइन, कलर भिजनमा बिग्रियो कि, त्यो सबै चाहिँ होइन रिजल्टमा चाहिँ त्यो पनि समावेश गर्नुपर्ने हो क्या। केमा बिग्रियो होइन, कतिवटा मिलेको थियो, कसरी फेल भयो, त्यो चाहिँ प्रष्ट पार्नुपर्ने हो क्या खासमा, किनकि थाहा हुन्छ नि त होइन, पछि त्यो कुरालाई चाहिँ सुधार गर्न सकिन्छ नि। तर खोइ अहिलेसम्म चाहिँ त्यस्तो केही सिस्टम बनाएको छैन, पछि बनाउन सक्छ कि है, आशा गरौँ। अब के कारणले बिग्रिया रहेछ होइन, उता ग्वार्कोमा गएर पनि उनीहरूले बताउने होइन, एउटा सामान्य कुरा सोद्धा त झर्केर बोल्नेहरू होइन, उनीहरूलाई अब के मतलब भयो। त्यही पनि होइन तपाईँहरूलाई चाहिँ अब त्यस्तो लाग्छ मेरो सबै कुरा ठिक थियो, मलाई केमा बिग्रियो मेरो भनेर एकचोटि ग्वार्कोमा गएर पनि सोध्न सक्नुहुन्छ कि है। अर्को प्रश्न रहेको छ, इपिएस आइडी कहिले बनाउन मिल्छ सेकेन्ड सिफ्टले, अहिले त मिलेको छैन। हेर्नुहोस्, तपाईँले चाहिँ इपिएस आइडी बनाउन हतार नगर्नुहोस् है, जब एप्लिकेसन भरेर मजाले बनाउँदा हुन्छ है। क्वेसन रहेको छ, सिसिभिआई आयो ग्वार्कोमा कति नम्बरमा फोन गर्ने हो? तपाईँले चाहिँ ग्वार्कोमा फोन गर्नको लागि यहाँ चाहिँ एउटा वेबसाइट छ, epsnepal.gov.np मा जानुहोला। त्यहाँ चाहिँ ग्वार्कोको नम्बरहरू यहाँ कन्ट्याक्ट अस भनेर लेखाएको छ नि त, यहाँ सबै छ है, नम्बरहरू छ, इमेल आइडी छ, त्यसमा तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है। अर्को क्वेसन रहेको छ, सर एग्रिकल्चर रोस्टर डेट 2023 12 महिना 11 मा सकिनेछ र सिप बिल्डिङको रोस्टरमा जब एप्लिकेसन फर्म भर्न बेलामा कम्पनीको एक्सपिरियन्स सर्टिफिकेट हाल्दा कतिको इस्यु हुने चान्स छ? सबैभन्दा सुरुमा त म तपाईँलाई के भन्न चाहन्छु भने यो एग्रिकल्चरको रोस्टर चाहिँ सिप बिल्डिङमा चेन्ज गर्न पाउँदैन है। अब आगामी दिनहरूमा चाहिँ भन्न सकिँदैन, त्यस्तो सेक्टर चेन्ज गर्न मिल्छ भनेर सूचना निकाल्न पनि सक्छ इपिएस नेपालले, तर अहिलेसम्म चाहिँ त्यस्तो केही सूचनाहरू चाहिँ निकालेको छैन है एग्रिकल्चरकोहरूले सिप बिल्डिङमा चाहिँ सेक्टर चेन्ज गर्नको लागि है। यदि तपाईँ चाहिँ डबल पासर हो भने सिप बिल्डिङमा पनि पास हुनुभएको छ र एग्रिकल्चरमा पनि पास हुनुभएको छ भने त्यसरी चाहिँ पाउँछ। त्यसको लागि चाहिँ 1 इयर चाहिँ रोस्टर चाहिँ एक्सपायर हुनुपर्छ है, त्यसरी चाहिँ पाउँछ। अर्को क्वेसन रहेको छ, ब्रदर मेरो एक हप्तामा एक दिन मात्र बिदा दिएको छ, म्यानुफ्याक्चरमा पनि एक दिन हुन्छ र बिदा भन्नुभएको छ। यसो हुन्छ है, यो अब कम्पनी अनुसार हुन्छ है, तर प्रायः चाहिँ म्यानुफ्याक्चरतिर सन्डे र सटरडे चाहिँ बिदा हुन्छ है, 2 दिन बिदा हुन्छ। तर अब कम्पनी अनुसार पनि यस्तो हुन्छ जस्तो लाग्यो। अब कुनै कम्पनीमा 2 दिन बिदा नदिन पनि सक्छ, सन्डे मात्रै बिदा दिन सक्छ, किनकि अब काम एकदमै व्यस्त छ भने, काम धेरै छ भने त्यस्तोमा चाहिँ अब एक दिन मात्रै बिदा दिन पनि सक्छ है, यसरी चाहिँ बुझ्नु होला। अर्को क्वेसन रहेको छ, सर्भिस सेक्टरमा चेन्ज गरेकोले रिमेडिकल गरेपछि फेरि पहिला जुन सेक्टरमा थियो त्यसमै हुने हो र? तपाईँले पहिला चाहिँ सर्भिस सेक्टरमा चेन्ज गर्नुभएको थियो भने अब रिमेडिकल गरे पनि तपाईँको सर्भिस सेक्टरमै हुन्छ है त्यो। जबसम्म तपाईँले कुनै एप्लिकेसन दिनुहुन्न नि 1 इयर एक्सपायर भएपछि मलाई चाहिँ सर्भिस सेक्टरमा होइन, मलाई चाहिँ फेरि एग्रीमै रिटर्न गरिदिनु भन्नुभयो भने त्यसरी चाहिँ हुन्छ। तर तपाईँले केही भन्नु भएन भने त्यो चाहिँ पहिला चाहिँ सेक्टरमा चेन्ज भइसकेको हुनाले तपाईँको सर्भिसमा नै बस्ने हुन्छ है। तर हाम्रो इपिएस आइडीमा चाहिँ एग्रिकल्चर नै भनेर देखाउँछ है। अर्को क्वेसन रहेको छ, अनि साहुले फाइल डिटेलमा हेर्छ कि नै, मेडिकल फाइलहरू हेर्छ कि नै भनेर भन्नुभएको छ। अब साहुलाई चाहिँ कामदार चाहिएको हो होइन। अब त्यो कामदार चाहिँ अब उसको चाहिँ मेडिकल रिपोर्ट हेर्नु पनि जरुरी हुन्छ कि होइन। अब काम गर्न सक्छ कि सक्दैन, केही रोगहरू छ कि होइन, केमा चाहिँ उसमा कमी छ कामदारमा भनेर मेडिकल रिपोर्ट पनि हेर्छ जस्तो मलाई लाग्यो है। मेडिकल रिपोर्ट हेरेन भने त पछि साहुले त्यो कामदार ल्याइसकेपछि कम्पनीमा आएकै दिन बिरामी परिदियो, केही भइदियो भने होइन। तर मेडिकल रिपोर्ट चाहिँ खास गरी विशेष प्राथमिकताका साथ चाहिँ हेर्छ जस्तो लाग्यो है मलाई चाहिँ मेडिकल रिपोर्ट। अर्को क्वेसन रहेको छ, स्किल टेस्टको स्कोर कसरी चेक गर्ने? एचआरडी कोरियाले खासमा चाहिँ 27 तारिकमा यो अहिले सेकेन्ड सिफ्टको जुन स्किल टेस्टको रिजल्ट छ नि 27 तारिकमा गर्ने भनेर सूचना राखेको छ। तर खोइ त्योभन्दा अगाडि नै अब यो इपिएस नेपालले चाहिँ यतिजना पास भयो भनेर चाहिँ रिजल्ट आउट गरेको छ। तर एचआरडी कोरियाले चाहिँ 27 तारिकमा गर्ने भनेको छ। मलाई लाग्छ 27 तारिकमा नै त्यो स्कोरहरू पनि देखाउँछ होला है। अर्को क्वेसन रहेको छ, अनि सर इस्यु गर्दा पहिला फर्स्ट सिफ्टलाई बढी फोकस गर्छ होला है, एप्रुभ डेट अनुसार इस्यु हुने भए सेकेन्ड सिफ्टको पालो अलि पछि आउँछ होला। साहुलाई भने जस्तो फर्स्ट सिफ्टमा भेटेन भने सेकेन्ड सिफ्टमा आउला, नत्र फर्स्ट सिफ्टलाई नै बढी प्रायोरिटी दिन्छ होला है सर भनेर सोध्नु भएको छ। कुरा चाहिँ त्यही हो कि है, मैले तपाईँलाई पहिले पनि यो कुराहरू भनिसकेको छु, बुझ्नुभयो होला, तपाईँले बुझ्नु पनि सकिसक्नुभयो। यस्तै हो कि अब साहुलाई चाहिँ होइन कस्तो कामदार चाहिएको छ, कस्तो विशेषताको कामदार चाहिएको छ, कति एजको होइन, हाइट वेट कति भएको, उसलाई उसको कम्पनीमा चाहिँ त्यो काम गर्न सक्ने क्षमता भएको त्यस्तो कामदार चाहिँ अब एप्रुभ डेटमा छ भने चाहिँ अब एप्रुभ डेट अनुसार चाहिँ उसले भेट्ने भयो। अब एप्रुभ डेटमा छैन भने चाहिँ अब तलमाथि हेर्नै पर्यो, तलमाथि गएपछि चाहिँ ऱ्यान्डमली हुने भयो क्या, ऱ्यान्डमली जाने भयो क्या कम्पनीमा फाइल है। यसरी बुझ्नुभयो होला, तपाईँले बुझिसक्नु भएको रहेछ, त्यसरी नै हो है। अर्को क्वेसन रहेको छ, सर मेरो फर्म भर्दा पासपोर्टको अगाडि पिए लेख्न छुटेको थियो, तर स्किल एक्जाम भएर स्किल टेस्टमा नि पास भइयो। स्किल टेस्टको रिजल्ट आउँदा चाहिँ डेट अफ बर्थ पनि मिस्टेक भएर आएको थियो, एडमिट कार्डमा चाहिँ ठिक थियो, बुझिदिनु पर्यो भनेर भन्नुभएको छ। अब तपाईँको जुन मिस्टेक भएको जुन फर्म भर्दा भन्नुभयो नि त, एक्जामको फर्म भर्दाखेरि मिस्टेक भएको थियो, त्यही पनि एडमिट कार्डमा चाहिँ ठिक थियो भन्नुभयो नि होइन। अब तपाईँ पास भइसक्नुभयो, अब एडमिट कार्डमा पनि ठिक छ भन्नुभयो होइन। अब चाहिँ मेडिकल गरिसकेपछि जब एप्लिकेसन भर्दाखेरि चाहिँ सबै कुराहरू राम्रोसँग हेरेर चाहिँ करेक्टली भर्नु होला, नत्र चाहिँ तपाईँको जब एप्लिकेसन रिटर्न भएको भए गर्छ है। अब चाहिँ मिस्टेक नगर्नु होला, जब एप्लिकेसन भर्दाखेरि राम्रोसँग नाम, पासपोर्ट नम्बर, एड्रेसहरू, फोटोहरू सबै चाहिँ एकुरेट एकदम विचार गरेर भर्नु होला है। अर्को क्वेसन रहेको छ, 12/11 रोस्टर डेट सक्छ, 1 इयरको अब नेक्स्ट इस्यु डेट भेट्छ कि नाइ, कि अब रिमेडिकल गरेपछि मात्र हो? अब यस्तो हुन्छ है, अब यो चाहिँ तपाईँको चाहिँ रोस्टरको डेट चाहिँ 12 महिना भन्नाले डिसेम्बरको 11 तारिकमा सकिरहेको रहेछ है, 1 इयर हुनेवाला छ अब होइन, त्यति बेला सकिने हुन्छ। यदि डिसेम्बरको लास्टतिर चाहिँ जसरी तपाईँको डिसेम्बरको कति 12 तारिकमा छ भनेपछि डिसेम्बरको अन्त्य अन्त्य होइन, जस्तै 20-25 तारिकदेखि चाहिँ यो छनौट प्रक्रिया पऱ्यो भने चाहिँ तपाईँको रिमेडिकल गरेर पनि यो जब एप्लिकेसन फेरि भरेर पनि एप्रुभ भइसक्छ है त्यति बेलासम्म, अनि तपाईँको छनौट प्रक्रियामा पनि पर्न सक्छ। यदि डिसेम्बरको सुरुमै डिसेम्बरको 1-2 तारिकदेखि 3-4 तारिकदेखि पऱ्यो भने छनौट प्रक्रिया पऱ्यो भने तपाईँको त्यति बेलासम्म त डेट त हुन्छ नि त होइन, डेट हुने भयो। त्यस बेलासम्म अब डेट यो छनौट प्रक्रिया चाहिँ 4-5 दिन हुने त हो। यो तेस्रो छनौट प्रक्रिया 5 दिन परेको थियो भने त्यो पनि 4-5 दिन नै पर्ला। त्यति बेलासम्म त तपाईँको एक्सपायर पनि भएको हुँदैन, तपाईँको छनौट प्रक्रियामा त्यति बेला नै पर्ने भयो होइन। अब समस्या के छ भने यदि तपाईँको 12 महिना 11 तारिकमा त्यसरी नै अब त्यो छनौट प्रक्रिया पनि त्यही टाइममा परिदियो भने त्यति बेला चाहिँ फेरि मुस्किल हुनसक्छ क्या है। त्यति बेला चाहिँ तपाईँको फेरि छनौट प्रक्रिया पर्न सक्दैन। त्यही बेला एक्सपायर पनि हुनु र त्यही बेला छनौट प्रक्रिया पऱ्यो भने तपाईँले रिमेडिकल गर्नु पऱ्यो। रिमेडिकल गरेको 3-4 दिनमा त्यसको रिपोर्ट आउँछ। त्यसपछि जब एप्लिकेसन भर्नु पऱ्यो। जब एप्लिकेसन भरेपछि एप्रुभ हुन्छ कि हुँदैन त्यसमा सबै कुराहरू मिल्नु पऱ्यो, त्यसको पनि टाइम लाग्छ नि त। हो त्यति बेला चाहिँ तपाईँको छनौट प्रक्रिया चाहिँ छुट्न सक्छ है यसरी। तर आशा गरौँ होइन यो छनौट प्रक्रिया के अगाडि परोस् होइन, यो डेटभन्दा अगाडि परोस् कि त्यो यो डेटभन्दा पछाडि परोस् है। अर्को क्वेसन रहेको छ, मेडिकलको रिपोर्ट कति दिनमा आउँछ? मेडिकल रिपोर्ट आएको कति दिनमा जब एप्लिकेसन फर्म खुल्छ? मेडिकलको रिपोर्ट तपाईँको सबै क्लियर छ, सबै राम्रो छ भने 3-4 दिनमा आउँछ है, धेरै टाइम लाग्दैन। यदि केही समस्या देखियो भने चाहिँ त्यसपछि चाहिँ फेरि जचाउनु पर्ने हुन्छ क्या। जसरी अब केही अब छातीमा दागहरू केही देखियो होइन, त्यसरी चाहिँ तपाईँले फेरि त्यहाँ गएर चाहिँ फेरि जचाउनु पर्ने हुन्छ। त्यसरी चाहिँ टाइम लाग्न सक्छ। तर सबै क्लियर छ भने तपाईँको 3-4 दिनमा, 2-3 दिनमा पनि आउन सक्छ है। मेडिकल गर्ने दिन चाहिँ 3 दिन राखेको हुन्छ। त्यो 3 दिनपछि चाहिँ यो जब एप्लिकेसन भर्नुपर्ने हुन्छ है। अर्को क्वेसन रहेको छ, सँगैको साथी गइसक्यो, 1 वर्ष नि सक्यो टाइम, अब 1 वर्षमा लान्छ होला त सर भनेर भन्नुभएको छ। अब यो इपिएस सिस्टम छ नि, पहिला जस्तो रहेन क्या। अब अहिले इपिएस एक्जाम दिने पनि धेरै बढे, अहिले कम्पिटिसन पनि धेरै भयो, अनि कोरियामा इलिगलहरू पनि त्यति नै छन् है। केही भन्न सकिँदैन क्या होइन। क्या आफूले गर्ने कुराहरू चाहिँ एक्जाम दिनुभन्दा अगाडि रहेछ आफ्नो मेहनतहरू सबै, त्यसपछि एक्जाममा पास भइसकेपछि चाहिँ सबै लकमै रहेछ भन्नु पर्यो क्या। आफूसँग आफ्नो भाग्य चाहिँ अलिकति बलियो छ भने चाहिँ त्यसपछि चाहिँ सिलेक्ट हुन्छ छनौट प्रक्रियामा जस्तो लाग्छ है मलाई। तैपनि अब हरेस नखानु, अझै 1 वर्ष बाँकी छ, 4वटा छनौट प्रक्रिया बाँकी नै छन्। यो वर्षको पनि अझ एउटा छनौट प्रक्रिया बाँकी छ, अझै त 5वटा छनौट प्रक्रिया बाँकी छन् नि है। आशा गरौँ हुन्छ होला नि। अर्को क्वेसन रहेको छ, सर मेरो एप्रुभल डेट 2024 2 महिना 26 हो, हाम्रो कतिवटा इस्यु सकियो? 2024को फर्स्ट इस्यु कहिले भएको थियो? तपाईँको रोस्टरको एप्रुभ डेट चाहिँ 2024 2 महिना 26 भन्नुभएको है। दोस्रो छनौट प्रक्रिया चाहिँ 2024 5 महिना 22 देखि थियो है। तपाईँको एप्रुभ डेटले चाहिँ अहिलेसम्म दुईवटा जति चाहिँ होइन, दोस्रो र तेस्रो छनौट प्रक्रिया चाहिँ भ्याएको छ है। अब 24को यो वर्षको चाहिँ लास्ट इस्यु बाँकी छ, चौथो छनौट प्रक्रिया अब डिसेम्बरमा या जनवरीमा चाहिँ हुनसक्छ है। 2024को फर्स्ट इस्यु चाहिँ 24मा भएको थिएन है, त्यो चाहिँ 2023मा भएको थियो है।
हस्त साथीहरू, आजलाई यति गरौँ। तपाईहरूका पनि केही जिज्ञासा क्वेसनहरू छन् भने तल भिडियोमा कमेन्ट गर्नुहोला। म सकेसम्म सबै कमेन्टहरूको रिप्लाई दिने कोसिस गर्नेछु। कोरियाको हरेक गतिविधि र नयाँ सूचनाको लागि सबैभन्दा पहिला थाहा पाउनको लागि सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल नेपाली ड्रिम अफ कोरियालाई।